हेलो नमस्ते साथीहरू, आज हामी चाहिँ ठ्याक्कै दसैँको दिन एउटा भ्लग जस्तो गर्नु पर्यो। बाहिर छौँ, मसँग थारू भाइ छ।
हाई।
यसमा दुई भाइ यसो हिँड्न आएको, अब घर फर्किने बेलामा एउटा सानो भिडियो बनाउँ न त भाइ, हामी दुई भाइ भएर भनेर बनाउँदैछौँ होइन त भाइ।
हो।
के हो यार, अलि अरू नि बोलाउन के हो मात्रै छ यार।
पर्दैन।
के हो लास्टै हल्ल्याएको त अनि मोबाइल त अनि यस्तो यस्तो जिगज्याग जिगज्याग साइकलमा आज चाहिँ फुच्चे फुच्चेहरू दुई भाइ बस्छन्। भाइ के हो यो, कसको गाड होला?
यो साल त होइन यो।
साल होइन, हेरेर पनि थाहा पाउनु पर्ने हुन्छ। तराईतिर त झन् धेरै हुन्छ त भाइ।
सालको यो जाँदैन कि यसरी।
ए यसो फुट्दैन यस्तो भाइ, कस्तो रहेछ जङ त्यो के अरे बाटोमा शीतल छ है
एकदम राम्रो भयो, शीतल छ,
पुरै, रुखको मुनि मुनिबाट हिँड्दा कस्तो भएको छ भाइ?
एसीको महसुस भएको छ। एसी
एसी त एसी नै त नभनौँ, तर शीतल छ क्या नि
नेचुरल, नेचुरल चिसो छ।
एकदम। आज चाहिँ धेरै मान्छेहरू चाहिँ निस्केका छैनन्, निस्किन त, तर एका दुई मान्छेहरू फाताफुतो छन् एकदम। यो सबै उही हिँड्नलाई डुल्नलाई मात्रै निस्किएको होलान्। गर्मी भने फेरि गर्मी छ है, घाम चाहिँ छ फेरि पुरै आँखा नै तलक्कै मार्ने खालको घाम छ छनलाई। हामी चाहिँ दुई भाइ चाहिँ हिँड्दैछौँ, यसो एकछिन निस्केको, जे होस् बाटोमा हावा खाँदै खाँदै अब अपारसम्म पुगिन्छ होइन त भाइ।
हो
फेरि भाइले फेरि हो र होइन मात्रै भन्छ,
हो र होइन मात्रै भन्ने हो।
भाइ अलि लजाउँछ यार। कति वर्ष भयो अरे भाइ आएको?
1.5 वर्ष जम्मा
जम्मा डेढ वर्ष मात्रै।
टोटल। हजुर
कस्तो भइरहेछ त इजरायल?
ठिक छ, राम्रै भइरहेछ अझैसम्म, राम्रै चलिरहेछ, काम कुरा भइरहेछ,
राम्रै भइरहेछ है, काम कुरा भइरहेछ, चलिरहेछ। आज त दसैँ पनि हो नेपालमा। फोन गरियो घरतिर?
गरियो
त्यसो घरतिर सबै सन्चै होला नि अरे।
सबै सन्चै।
कस्तो भइरहेछ दसैँ?
बवाल।
बबाल। यताको दसैँ नि यताको दसैँ
यताको दसैँ नि उताभन्दा कम छैन।
जस खुसी हुनु पर्यो होइन, जता बसे पनि जे गरे पनि मनाए पनि नमनाए पनि मन चाहिँ
हो एकदम। जे गर जसो गर मन त नेपाली हो।
खुसी हुनु पर्यो। हो। यहाँ टोयलेट चाहिँ यहाँ रहेछ, तर हामीले यसलाई खोल्न नजानेको अवस्था भयो क्या भाइ। कहाँबाट जाने यार? ओ भाइ खोल न यार यसलाई, यो त पैसा तिरेर गर्ने होला क्या भाइ यार।
हजुर
यो त 106 मा कल गर भन्ने छ त अनि
होला। ए
के भएछ यार यो त थाहा नभएको कुरा नगरौँ बोल्दा जाउँ, आऊ घरमै जाने। पेसाब लाग्यो
अरू बेला काम लाग्दैन, कुनै बेला यो पार्कमा आएर यसो दारू सारू खाएर यसो दारू खाएर हो, त्यही भएर पछिको लागि।
कुनै दारू सारू? त्यस्तो बेला चाहिँ काम लाग्न सक्छ नि त। यहाँ चाहिँ त्यो पनि हो है, भाइले भनेको चाहिँ कहिलेकाहीँ यसो बाटो हिँड्दाखेरि लाग्न सक्छ। आज चाहिँ केही बत्ती सत्ती लाइट केही प्रवाह छैन, जता पायो त्यतै हिँड्न पाउने बच्चाहरू मात्रै। विशेष गरेर यहाँको मान्छेहरू चाहिँ एकदम आज योम किपुरको दिन चाहिँ घरै बस्ने, प्रार्थना गर्ने, पूजा भन्नाले यो जस वर्ष दिनभरि गरिएको चाहिँ अपराध पाप जे पनि चाहिँ आज चाहिँ मुक्त होस् भनेर प्रार्थना गर्ने, बस्ने, घरै बस्ने। त्यसपछि 24 घन्टा चाहिँ चोम व्रत बस्ने, खाना अब खाना दाना पानी केही नखाइकन व्रत बस्ने भन्ने कुरा छ। अब त्यसपछि आज बेलुकी मात्रै, हिजोदेखि आज साँझ मात्रै ओपन हुन्छ होला, खुल्छ होला। र यिनीहरू एकदमै कठोरका साथ वर्षमा एकचोटि यसरी बस्छन्। प्लेनहरू पनि बन्द हुने रहेछ। यो अब बसहरू, सार्वजनिक यताउति स्कुल, अफिस, सरकारी कार्यालय सबै बन्द हुन्छ। मान्छेहरू सबै लगभग भित्र छन्, कोही कोही चाहिँ बाहिर छन्। यस्तै अलिकति जति चाहिँ यो धर्म मनाउँदैन भने पनि तर इजरायलवासीहरूले चाहिँ साना साना 10, 12, 13 वर्षदेखि बच्चाहरू र यस्तो प्रेग्नेन्ट महिलाहरू बाहेक अधिकांश मान्छेहरू चाहिँ आज भित्रै बसेर चुम बसेर व्रत बसेर बस्छन् धेरै जसो मान्छेहरू। कोही कोही मात्रै यसरी निक्लिने हो, नत्र त भने प्रायः जसो मान्छे चाहिँ भित्रै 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 बस्नुहुन्छ। त्यस्तो छ। हामी पनि दुई भाइ यसो बाहिर निस्केको अवस्था हो। खासै रुममा बस्दा बस्दा वाक्क लाएर ल जाने गइदिउँ न त बाहिर भनेर बाहिर निक्लेको। अब एकछिनपछि चाहिँ अपार्टमा पुगिन्छ है त साथीहरू। ल तपाईँहरूको दिन कस्तो भयो? आज चाहिँ नेपालको दसैँ पनि हो। दसैँ ए आज बडा दसैँ, विजयादशमी। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबै साथीहरूलाई। मेरो इष्टमित्र, मेरो आफन्तजनहरू, सङ्गी साथीहरूमा सबैलाई विजयादशमीको शुभकामना। अब टिका सिका लाउने वातावरण त भएन, त्यही पनि यसो यता भाइ यता। रुख पनि दामी के भाइ, के को रुख हो भाइ यो? के हो थाहा पाउँछ यो?
खै फुल थाहा पाउँदैन मैले त यार, थाहा पाउँदैन।
के को फुल हो यो?
खै
फुल पनि छ नि त दामी हेर्नु।
छ
नेपालमा हुँदैन यस्तो बुता।
हुन्छ हाम्रो त त्यो त, तर नाम के हो थाहा भएन मलाई, नाम थाहा भएन।
नाम के हो? तर फुल त दामी है। अनि यहाँ भिडियो बनाउँदैछु कि भाइ मैले। अब यो भिडियो चाहिँ यसो दुई भाइले पछिसम्म हेर्ने एउटा सम्झनाको लागि, अरूलाई देखाउनु भन्दा पनि दुई भाइको सम्झना हुन्छ होइन। कहिलेकाहीँ यसो बुढेसकालमा यसो म जवानमा यस्तो पनि थिएँ नि त, म इजरायलमा पनि थिएँ होइन।
ट्रिक रहेछ दाइको त।
हो नि त नि। कहिले फर्किने विचार छ भाइ नेपाल?
नेपाल
बस्ने होला नि,
लाग्छ, टन्नै टाइम लाग्छ, भर्खर त आएको,
मिल्दासम्म चाहिँ बस्ने हो क्या?
मिल्दासम्म बस्ने
बस्नुपर्छ, पैसा कमाउनु पऱ्यो नि, पैसा कमाउनु आएछ।
हो, पैसा कमाउन आएको।
त्यही त, बल्ल 1.5 वर्ष मात्रै हुँदो रहेछ। दुईवटा बच्चा, दुईवटा छोराछोरी, ए छोरा, दुईवटा छोरा।
दुईवटा छोरा,
कत्रो कत्रो छन्?
एउटा 8मा रनिङ, एउटा त 1.5 वर्ष।
ए एउटा 1.5 वर्ष भर्खरै आउने बेला जन्मेको कि आएपछि जन्मेको?
भर्खरै आउने बेला जन्मेको, आएपछि जन्मेको।
ए 8 वर्ष भनेपछि त फरक त फरकै भयो है। दुईवटा बच्चा अलि अलि उमेर ग्याप भयो, 6-7 वर्षको, 7-6 वर्ष समथिङको ग्याप भयो। त्यति साह्रो ग्याप त होइन।
5 वर्ष।
ए ठुलो बच्चाले त स्कुल कतिमा पढ्ने?
दुईमा
2मा? ए ल ठिक छ। त्यसो भनेपछि टन्नै बसेर जाने विचार छ।
टन्नै बसेर जाने विचार हो।
पैसा चाहिँ भारीको भारी बनाएर ब्याङ्क सबै भरेर होइन,
नेपालको बैङ्क त भर्दैन, कम धेरै बैङ्क छ नेपालमा।
सबै साइकलमा सुत्तु साइकलै साइकल कुरेको त नि होइन,
पुरै साइकलमै कुदेका छन् आज त। त साइकल रेली रहेछ,
साइकलै साइकल साइकल। हामी फेरि पुरै बिन्दास, रोडमा केही छैन ल, खाली बाटो सुनसान छ यार भाइ। यता देखाउनु त भाइ, के छ भाइ आज बाटो त खाली हो,
एकदम खाली हो, एक्लै हो।
एक्लै हो? अब पुरै भाइको रिजर्भ जस्तो छ बाटो त यार। आज चाहिँ पुरै खाली बाटो, जम्मै साइकल र
आन्दोलन भयो जस्तो नेपालमा, सुनसान पुरा।
पुरै त्यो साइकल र ऊ मात्रै छ यार, साइकल र यी यस्तो यस्तो बिन्दास हिँड्ने है। ए कस्तो भयो भन्दा पनि थोरै यसो 2-4 मिनटको भिडियो बनाइयो, यो अरूलाई देखाउनु भन्दा पनि पछि यसो बुढेसकालमा आफैलाई हेर्ने हो, त्यही हो। यस्तोहरू छ बच्चाहरू, त्यो बच्चाहरू मात्रै छ क्या। ल त बाई बाई, ल भाइ सलाम, bye bye.
Bye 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 bye.